जनालाई मार्ने लोक यसरी भए पागल, बिचरा ती सोझा बुवा यसरी क्रिया बस्दै, हेर्नुहोस् पुरा भिडियो। नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। यदि अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला अनि नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला।
आज पनि हामी एउटा फलोअप रिपोर्ट लिएर हजुरमाझ उपस्थित भएका छौँ। अनि यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नु। अब लागौँ भिडियोतर्फ।
घटना भएको 5 दिनपछि प्रहरीले सङ्खुवासभाको म्यादी नगरपालिका 1 स्थित उम्लिङ हत्याकाण्डका आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्यादी 1 उम्लिङका लोकबहादुर कार्की छन्। एक्लैले तेजबहादुरसहित 6 जनाको ज्यान लिएको अनुसन्धानबाट थाहा भएको छ। भदौ 29 मा बिहान म्यादी नगरपालिका 1 घर भएकी हाल आमा पार्वता कार्की, छोरा तेजबहादुर कार्की र बुहारी कमला कार्की, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की र पनाति 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। शव फरक फरक ठाउँमा फरक फरक 4 स्थानमा फेला परेको थियो। स्थायी प्रहरी एकाइ कार्यालय धरानका एसिपी भीम दलालले केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी रुगम कुँवर र सङ्खुवासभाका डिएसपी लालध्वज सुवेदीसहित अनुसन्धान अधिकृतले हत्या अनुसन्धान गरेका थिए। हत्या गरेका तेजबहादुरले आफूलाई हेपेका कारण आफू नै आवेगमा आएर हत्या गरेको आरोपी लोकबहादुरले प्रहरीलाई बताएका छन्। तेजबहादुरका दुई भाइ छोरा विदेशमा छन्। लोकबहादुर आफू विदेश जान नसकेको हिंताबोध थिए। स्थानीयका अनुसार तेजबहादुरमा अरूलाई हेप्ने प्रवृत्ति थियो। त्यसैले तेजबहादुरको प्रवृत्ति लोकबहादुरलाई मन परेको थिएन। हेपाई खट्न नसकेर लोकबहादुरले तेजबहादुरको परिवार विनाश गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। तेजबहादुर र लोकबहादुरको घर करिब 100 मिटरको फरकमा छ। सोमबार बिहान खेताला खोज्न निस्केका तेजबहादुरलाई बाटोमा कुरेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेर हत्या गरेका थिए। तेजबहादुरलाई हत्या गरेको पत्नी कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै गएका थिए। घर नजिकै रहेको खोला छेउमा दुवैलाई उनले ह्याम्बरले
हिर्काएर हत्या गरे। आमा र हजुरआमालाई हत्या गरिएको 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेर प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई लखेटेर बारीमा हत्या गरेका थिए। त्यसपछि घरमा पसेर लोकबहादुरले कुँडो पकाइरहेकी 84 वर्षीय पार्वताको हत्या गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। मृतक सबैको टाउकोमा चोट लागेको छ। उक्त अपराधी अरू कोही नभएर आफ्नै भतिजा परेको खुलेको छ। उनलाई प्रहरीले आफ्नो बसमा लिएर लैजाँदै गर्दा उर्लिएको जनसागरले ढुङ्गा प्रहार गर्दै जिउँदै जलाउनु पर्ने माग राखेका थिए। अहिले उक्त मानवको भेषमा भ्रमसुरलाई प्रहरीले सार्वजनिक गरेको छ। उक्त घरमा आफैले गराएको उनले बयान दिएसँगै खुलासा भएको छ। दुई पटकसम्म विदेश गएको तर उनको मानसिक समस्याका कारण घर फर्केको उनकै छिमेकीले बताए। यति मात्र होइन, उनले एक दिन मात्रै पनि औषधि नखाए पागल जस्तो पटक पटक हुने गरेको पनि बताए। दबाई नखाउन्जेल दबाई खाउन्जेल ठिक, तर दबाई नखाएको दिन उनी पागलसरह हुने गरेको बताए। बिचरा ती सोझा बुवा जो राम्ररी कान पनि सुन्दैनन्, अहिले ती बुढा किरिया बसिरहेका छन्।